Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। गैर आवासीय नेपाली सङ्घको एकता महाधिवेशन हालै सम्पन्न भएको छ, तर यो महाधिवेशनसँगै गैर आवासीय नेपाली सङ्घ NRNA दुई टुक्रा भएको त्यो आंकलन पनि गर्न थालिएको छ। यो मुद्दासहित आज राष्ट्रिय राजनीतिमा हामी छलफल गर्न गइरहेका छौँ र यसको निम्ति नेपाली काङ्ग्रेसका नेता एवं जनसम्पर्क समिति अमेरिकाका अध्यक्ष आनन्द बिष्ट हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद कृष्णजी।
अब यो गैर आवासीय नेपाली सङ्घको एकता महाधिवेशनको निम्ति तपाईँहरू नेपालमा हुनुहुन्छ र भर्खरै यो महाधिवेशन पनि तपाईँहरूले सम्पन्न गर्नुभयो, तर हेर्दा हेर्दै हामीलाई के लाग्यो भने यो गैर आवासीय नेपाली सङ्घ औपचारिक रूपमा अब दुई टुक्रा भयो। के हो कुरा?
दुई टुक्रा त पहिला नै थियो होइन, तर यसलाई अब के भने दुई टुक्राबाट एक टुक्रा कसरी बनाउने भन्ने कुरामा एउटा समान हैसियतमा अब आउने काम भएको जस्तो मलाई यो पाला यो महाधिवेशनले त्यो कार्य गरे जस्तो लाग्यो मलाई। किनकि यो अब साथीहरूले जुन यो 11औं महाधिवेशन भयो गैर आवासीय नेपाली सङ्घको, त्यसमा चाहिँ अब के भने अधिवेशनमा जुन खालको त्रुटि भयो, निर्वाचन प्रक्रियामा जुन खालको त्रुटि भयो, त्यसपछि दुईवटा फ्याक्सन भयो। एउटा चाहिँ एउटा साथी अर्को साथीहरूले गएर हिमालय होटलमा गएर आफ्नो कार्य समिति बनाउनु भयो, एउटा साथीहरूले चाहिँ तपाईँको अति सोल्टी होटलमा भएको उसले चाहिँ घोषणा गरेपछि अब त्यो निर्वाचन प्रक्रियामा ठुलै त्रुटि भएको थियो। त्यसमा म पनि अब भने निष्पक्ष रूपमा गैर आवासीय नेपाली सङ्घ चाहिँ संस्था चाहिँ अगाडि बढ्नुपर्छ, यसले चाहिँ नेपालको हकहितको लागि, आर्थिक समुन्नतिको लागि विदेशमा सिकेको ज्ञान सिपलाई चाहिँ नेपालमा ल्याएर युटिलाइज गर्नुपर्छ भन्ने मान्यतासहित हामीले पनि के भने यसलाई ब्याकअप गरेर हामीले अब म प्रत्यक्ष रूपमा मलाई सोध्नुहुन्छ भने म आधिकारिक व्यक्ति होइन फेरि गैर आवासीय नेपाली सङ्घको, तर के भने गैर आवासीय नेपाली सङ्घको एउटा सदस्य र यो अभियानलाई चाहिँ अत्यन्त प्रभावकारी ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने एउटा शुभचिन्तक हो म यसको। त्यो बेला नि मलाई पनि के फिल हो भने यो चाहिँ वास्तवमै यो निर्वाचन प्रक्रिया जुन छ त्यो त्रुटिपूर्ण तरिकाले निर्वाचन प्रक्रिया भयो र त्यहाँनिर चाहिँ के भने सच्याउन पनि साथीहरू त तयार हुनु भएन त्यो बेला। र त्यसपछि चाहिँ के भने अर्को साथीहरू गएर हिमालय होटलमा गएपछि एउटा खालको प्रक्रियामा उनीहरूलाई अगाडि बढाउनु भयो र त्यो प्रक्रियालाई नै अहिले चाहिँ जुन हिमालय होटलमा भएको कमिटीलाई र त्यो दुईवटा हाम्रो अहिले बद्री केसीजीको भएको कमिटी, दुईवटा कमिटीको बिचमा चाहिँ द्वन्द्व चलिरह्यो र त्यसपछि सर्वोच्च अदालतले तपाईँको के गर्यो भने यो एउटा उच्च हाई लेभल कमिटी बनायो, डाक्टर शेष घलेको अध्यक्षतामा 13 सदस्य बनायो। त्यो 13 सदस्य हाई लेभल कमिटीले गरेको अधिवेशन हो यो। कानुनी राज्यमा बस्ने व्यक्तिहरूले, कानुनी राज्यलाई मान्ने व्यक्तिहरूले चाहिँ के भने सुप्रिम कोर्टको जुन खालको म्यान्डेट आयो त्यो म्यान्डेटलाई चाहिँ टेकेर उहाँले चाहिँ अस्तिको अधिवेशन गर्नुभयो र यो अधिवेशनले मलाई लाग्छ कि अब चाहिँ एकता हुन्छ जस्तो लाग्छ मलाई, किनकि अब चाहिँ दुईवटा यो वैधानिक रूपमा जुन अहिले अधिवेशन सम्पन्न भयो हाम्रो महेश श्रेष्ठजीको अध्यक्षतामा, त्यो कमिटीले चाहिँ अब बाहिर रहेका साथीहरूलाई पनि भित्र ल्याएर समेटेर अब चाहिँ एकता हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसले चाहिँ मैले धेरै सम्भावना देखिरहेको छु।
होइन, बद्री केसीको प्रतिक्रिया आइसक्यो। यो एकता महाधिवेशनको केही औचित्य छैन, केही अर्थ छैन, उहाँले आफ्ना गतिविधिलाई अगाडि बढाइरहनु भएको छ।
त्यो त एक्सट्रिमिस्ट हो, उहाँहरूले पनि अलिकति न्यारो डाउन गर्नुपर्छ त्यो, किनकि तपाईँ यो एउटा अभियान हो, एउटा तपाईँ कुनै यो सत्ता होइन, कुनै यो तपाईँको पदमा जाने कुरा, कुनै प्रधानमन्त्री मान्ने सांसद मन्त्री हुने कुरा पनि होइन, कुनै सुविधाको पद पनि होइन, यो भोलिन्टरी सर्भिस हो। उहाँहरूले पनि अब रियलाइज गर्नु पऱ्यो। एक सबैभन्दा ठुलो कुरा त हामीले विदेशमा बसेर आफ्नो मातृभूमिको लागि के गर्न खोजिरहेको छु,
उहाँलाई मनाउने प्रयास त एकताभन्दा यो महाधिवेशन गर्नुभन्दा अगाडि हो। एकता महाधिवेशन सम्पन्न गरिसक्ने, त्यहाँ पदहरू बाँडिसक्ने, अनि उहाँलाई चाहिँ अब तपाईँ मान्नुहोस् भनेर यो प्रस्ताव चाहिँ अलिक कस्तो हो?
त्यो चाहिँ यसो हो, त्यो प्रस्ताव त नभए होइन नि त उहाँहरूलाई, त्यो प्रक्रिया भइहाल्यो। तर पनि अब यो के भने यो अहिले हाई लेभल कमिटीको जुन शेष घलेजीको संयुक्तमा भएको जुन कमिटी थियो, यसको बाध्यता के थियो भने यो गिभन टाइमभित्र 6 महिनाभित्र अधिवेशन गर्नै पर्ने थियो। त्यो भन्नाले यो तपाईँको यो सेप्टेम्बर यो मेको 3 देखि 5 सम्म जुन गर्नुपर्ने अधिवेशन थियो, यो सर्वोच्च अदालतको तपाईँको आदेशअनुसार भएको अधिवेशन हो, परमादेश अनुसार भएको अधिवेशन हो, त्यो सम्पन्न गर्नै पर्ने थियो। त्यो बिचमा उहाँहरूलाई चाहिँ संवाद, उहाँहरूसँग घनीभूत संवाद पनि भएको, उहाँहरूसँग धेरै कुरा छलफल पनि भएको, धेरै कुराहरू गरेर यो कमिटीले बनायो, अरू बाहिर रहेका अरूले गर्नु, इभन पार्टीसँग को को साथीहरू कुन कुन पार्टीसँग निकट छन् त्यो पार्टी त्यहाँबाट पनि छलफल भएकै हो। तर उहाँहरूले अलिकति यसमा एक्सट्रिम पनि देखाउनु भयो र त्यसले चाहिँ के भने यो अभियानलाई चाहिँ जो गैर आवासीय नेपाली सङ्घ भने जस्तो खालको एउटा चार्म, जुन जस्तो खालको एउटा तपाईँको मान्छेहरूको एउटा आशा भरोसा एउटा खालको ऊ थियो, त्यो चाहिँ यो अभियानलाई चाहिँ ठुलै ह्याम्पर परेको छ अहिले भनौँ न। त्यो अब म आफै पनि तपाईँको यो गैर आवासीय नेपाली सङ्घको स्थापना कालदेखि प्रत्येक उसमा आउँछु, सम्मेलनहरूमा आफै आउँछु। एकपल्ट मात्र राजा ज्ञानेन्द्रको शाही शासनकालको बेलामा त्यो बेला आएन, त्योभन्दा पछि अब सबै सम्मेलनमा आइरहेको छु। र सबै अहिले चाहिँ कस्तो भने पछिल्ला यो
जे होस् यो विधिवत रूपमा दुई टुक्रा भयो। अब दुई टुक्रा थियो नै, तर अब विधिवत रूपमा भयो।
अब यसलाई चाहिँ अब विधिवत रूपमा अब यो अहिले चाहिँ हामीले चाहिँ अब म कानुनी राज्यमा विश्वास गर्ने, एउटा नेपालको संविधानलाई विश्वास गर्ने, अदालतलाई तपाईँको सम्मान गर्ने व्यक्ति भएको नाताले यो सुप्रिम कोर्टले कुनै अब तपाईँको कुनै व्यक्तिको हटमा भएन, यो के सर्वोच्च अदालतले 6 महिनाभित्र अधिवेशन गरो भनेर म्यान्डेट दिएको व्यक्तिले गरे अधिवेशन भएर हुनाले अब मैले चाहिँ कुन चाहिँ वैधानिक कुन वैध हो कुन अवैध हो भन्ने कुरा त्यो अधिकार मसँग छैन। मलाई लाग्छ हामी चाहिँ अदालतको उच्च के अरे सर्वोच्च अदालतले दिएको निर्णयलाई सम्मान गर्ने व्यक्ति भएको हुनाले त्यसैको लागि म पनि
अब तपाईँहरूले यो सर्वसम्मति रूपमा नेतृत्व पदाधिकारीहरूको चयन गर्नुभयो, तर यो नेतृत्वमा जो महेश श्रेष्ठ आउनु भएको छ उहाँ परराष्ट्र मन्त्री डाक्टर आरजु राणाको सेलेक्सनमा उहाँको जोडबोडमा हुनुभएको हो कि होइन?
हजुर होइन, एकदम कम्प्लिट गलत कुरा हो यो। मैले देखेँ सामाजिक सञ्जालहरूमा यो भाषाहरू देखेँ। परराष्ट्र मन्त्रीज्यूको यसमा कुनै पनि संलग्नता छैन। परराष्ट्र मन्त्रीज्यू विदेशमा भएका नेपालीहरूको अभिभावक हो। डाइरेक्ट हाम्रो अभिभावक भनेको परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रीज्यू हो होइन। उहाँले कहिले पनि कुनै पनि व्यक्तिलाई समातेर त्यसलाई नेतृत्वमा ल्याउने या त त्यसमा फ्याक्सन गराउने कुरामा उहाँको कुनै पनि सहमति छैन, उहाँको कुनै त्यो गतिविधिमा संलग्नता छैन। विदेशबाट तपाईँको लामो तपाईँको धेरै स्ट्रगल गरेर धेरै तपाईँको साथीहरू आउनुभयो, यहाँ तपाईँको होटल बुक गर्नुभयो, 6 महिनादेखि अधिवेशनको तयारी भइरहेको थियो सबै खालको। अब तपाईँलाई थाहा छ म अमेरिकाबाट आइरहेको छु, तपाईँको अब अस्ट्रेलियाबाट तपाईँको होस् या विभिन्न देशबाट विश्वमा धेरै साथीहरू आइसकेपछि त के भने एउटा अभिभावकको भूमिका के हुन्छ भने उहाँले चाहिँ तपाईँको सुप्रिम कोर्टको म्यान्डेटलाई त जुन परमादेश आएको छ त्यो परमादेशलाई चाहिँ सर्वोच्च अदालतले को परमादेशलाई त परराष्ट्र मन्त्रालयले त मान्नु पर्ला नि त। अहिले परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देवाजी हुनुहुन्छ भने उहाँले चाहिँ त्यो परमादेश अनुसार चाहिँ उहाँ जानुभएको अधिवेशन उद्घाटन गर्न जानुभयो, उहाँले हामी गयो रिक्वेस्ट गऱ्यौँ उहाँलाई।
यो चाहिँ महेश श्रेष्ठलाई अध्यक्ष बनाउने भएपछि मात्रै म महाधिवेशनमा आउँछु भन्ने उहाँको शर्त रहेछ।
होइन, त्यो होइन, त्यो एकदम सरासर गलत कुरा हो। त्यसलाई चाहिँ एउटा भाष्य बनाएको मात्र हो, त्यसमा कुनै पनि सत्यता छैन। म आफै त्यसमा संलग्न छु, किनकि अब हामीले अहिले चाहिँ जुन खालको वातावरण हामीले के लाग्यो भने त्यसमा हामी शुभचिन्तकहरूलाई भनौँ न, म त एउटा प्रत्यक्ष रूपमा त्यसमा एक्जिक्युटिभ कमिटीमा मात्र होइन नि, म त एउटा गैर आवासीय नेपाली सङ्घको एउटा सदस्य, तर त्यसलाई चाहिँ अभियानको एउटा अगाडि बढाउनुपर्छ भन्ने मान्यता भने
यो महेश श्रेष्ठलाई अध्यक्ष बनाउनु पनि तपाईँले भूमिका खेल्नु भएको छ।
होइन। अध्यक्ष हाम्रो महेश श्रेष्ठजी कस्तो भने यो अत्यन्तै मृदुभाषी मान्छे, अत्यन्तै सरल मान्छे, अझै सबैलाई एउटा समन्वय गरेर अगाडि बढ्न सक्ने व्यक्ति भएको हुनाले हामीलाई के लागेको छ भने यो अहिले यो गैर आवासीय नेपाली सङ्घको इतिहासको सबैभन्दा क्रुसियल टाइममा छ अहिले गैर आवासीय नेपाली सङ्घ। यो क्रुसियल टाइमलाई कसरी ट्याकल गरेर उहाँले चाहिँ यो यसबाट एक्जिट गराउन सक्नुहुन्छ, उहाँले सेफ ल्यान्डिङ गराउन सक्नुहुन्छ, यो अभियानलाई चाहिँ यो अभियानको चाहिँ अझ ठुलो दुर्घटना नहोस् भन्नको लागि त्यति खालको एउटा समन्वय गर्न सक्ने, अरूलाई चाहिँ मिलाएर हिँड्न सक्ने एउटा व्यक्ति महेश श्रेष्ठमा मैले त्यो खालको क्वालिटी देखाएको हुनाले फेरि लामो समयदेखि उहाँ के भने यो गैर आवासीय नेपाली सङ्घको अभियानमा स्थापना कालदेखि लागेका व्यक्ति पनि र यसको मर्म पनि बुझेका व्यक्ति र यो मर्मअनुसार काम गर्नुपर्छ भन्ने एउटा मान्यता पनि भएका व्यक्ति भएको हुनाले हामीले चाहिँ उहाँप्रति हाम्रो सहानुभूति थियो पक्कै पनि हो। यसमा मैले चाहिँ नकार्नुपर्ने केही कुरा छैन।
यो यसमा विरोधाभास के भयो भने यो शेष घले नेतृत्वको जो उच्चस्तरीय समिति थियो यसले चाहिँ वैशाखमा महाधिवेशन कल गरेको थियो, तर यो महाधिवेशन नगर्न भनेर स्वयं परराष्ट्र मन्त्रालयले सर्वोच्चमा मुद्दा हालेको थियो।
हजुर,
अब त्यही उच्चस्तरीय समितिले अहिले महाधिवेशन गराउँदा हाम्रो परराष्ट्र मन्त्रालय परराष्ट्र मन्त्री सहभागी हुनुभएको छ।
परराष्ट्र मन्त्रालयले मुद्दा हालेको होइन, तर के हो भने त यसलाई चाहिँ अब युनिटी जो साथीहरू बाहिर रहनु भएको छ, जुन समूह साथीहरू बाहिर रहनु भएको छ उहाँहरूलाई पनि मिलाएर लान सकिन्छ, युनिफाइड बनाएर लान सकिन्छ कि युनाइटेड गरेर लान सकिन्छ कि भन्ने खालको उहाँहरूको आशय त्यो हो होइन। र त्यसपछि अब सर्वोच्च अदालतबाट कुनै पनि खालको पछिल्लो कुनै अरू परमादेशहरू कुनै पनि जारी नै भइसकेपछि त त्यसलाई मान्नु पऱ्यो नि त। त्यसपछि उहाँहरूले भनेको के भने सबैलाई समेटेर लैजाउँ त, अब किन उ गर्ने, यत्रो लामो सङ्घर्ष भइसक्यो उहाँहरूको बिचमा होइन, द्वन्द्व भइसक्यो, एउटा खालको द्वन्द्व भइरहेछ नि त भने यो खालको। त्यसपछि त्यसलाई मिलाउनु पर्ने अब परराष्ट्र मन्त्रीज्यू अहिले हाम्रो गैर आवासीय नेपाली सङ्घका सबै सदस्यहरूको अभिभावक हो। उहाँले के भने कुनै व्यक्तिलाई बाहिर छोडेर यो अभियानलाई अगाडि बढाउँदाखेरि त्यो भोलि अर्को दुर्घटना नहोस् भनेर त्यो मनसाय हुनसक्छ उहाँको। हजुर,
जो सब बद्री केसी नेतृत्वको जो असन्तुष्ट साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि समेटेर हाम्रो महेश श्रेष्ठ जानुहुन्छ भन्ने विश्वास र त्यो प्रयास हुन्छ।
प्रयास उहाँले मलाई लाग्छ अत्यन्तै सकारात्मक हुनुहुन्छ उहाँ त्यो कुरामा। महेशजी धेरै सकारात्मक हुनुहुन्छ। म हुन त म महेशजीको प्रपोज
यो एनआरएनभित्र पनि यो वामपन्थी र प्रजातान्त्रिक समूह कम्युनिस्ट काङ्ग्रेस भन्नेहरूको पनि ठुलो लडाइँ छ है।
होइन भयो देखियो अहिले तपाईँको अब एउटा समूहलाई प्रधानमन्त्रीज्यूले स्वयं तपाईँ प्रोटेक्ट गरिरहनु भएको छ होइन। अब हामी चाहिँ यसमा चाहिँ हाम्रो त फेरि कसो भने तपाईँ काङ्ग्रेसको मात्र छ भन्ने छैन अब होइन, त्यसमा सबै खालेको ऊ छन्, तपाईँको नेकपा माओवादीसँग सम्बद्ध साथीहरू हुन्छन्, समाजवादीसँग सम्बद्ध साथीहरू हुन्छन्, सबै पार्टीका साथीहरू छन्। तर जुन प्रधानमन्त्रीज्यूले प्रत्यक्ष रूपमा त्यो डाक्टर बद्री केसीजीको कमिटी जो नेकपा एमालेसँग निकट साथीहरूलाई चाहिँ च्याप्नु हो, त्यसले चाहिँ एउटा छर्लङ्ग एउटा कलर पनि देखायो त्यसले।
अब तपाईँ भर्खरै अमेरिकाबाट फर्किनु भएको छ। अब अमेरिकामा डोनाल्ड ट्रम्प आफ्नो दोस्रो कार्यकाल अगाडि बढाइरहनु भएको छ, तर उहाँले नयाँ नीतिहरू ल्याएपछि नयाँ निर्णयहरू सार्वजनिक गरेपछि हामी नेपालीहरूलाई पनि प्रभाव पर्यो।
हजुर,
हाम्रो नेपालीहरूले ट्रम्प आइसकेपछि अमेरिकामा कतिको दुःख पाइरहेछन्?
यो दुःख यसलाई नभनौँ कृष्णजी, के भने यो एउटा आप्रवासी नीति जुन खालको अलिकति जुन पहिला लिबरल नीति थियो त्यसलाई चाहिँ अहिले के भने स्ट्रिक्टली उहाँहरूले चाहिँ अब अमेरिकामा एउटा अमेरिका एउटा सभ्य देश, एउटा ठुलो गौरवमय इतिहास भएको देश होइन, यहाँ चाहिँ अब हामीले आप्रवासीहरूलाई भित्राउँदै गर्दा, आप्रवासीहरूलाई स्वागत गर्दै गर्दाखेरि पनि जुन खालको जुन नीति अन्तर्गत उहाँलाई आप्रवासीहरूलाई स्वागत गरिन्छ त्यो आप्रवासीले त्यहाँ चाहिँ एउटा सम्मानपूर्वक बस्नु पऱ्यो, त्यहाँको ल एन्ड अर्डरलाई मानेर बस्नु पऱ्यो, त्यहाँको कानुनलाई मान्नु पऱ्यो, त्यहाँको तपाईँको हरेक तपाईँको इन्भाइरोमेन्टसँग आफूलाई त्यो इन्भाइरोमेन्ट राख्नु पऱ्यो भन्ने खालको एउटा तपाईँको त्यो अहिलेको नीतिले त्यो देखाउँछ हजुर होइन। अब गैर भनौँ न त गैर कानुनी रूपमा तपाईँको कुनै पनि कार्यमा संलग्न व्यक्तिहरूलाई छोड्ने कुरा भएन, त्यो जहाँ यहाँ पनि छोड्नु हुँदैन, नेपालमा पनि छोड्नु हुँदैन नि त, कानुनी कारबाही त हुनु पऱ्यो नि। पहिला के हुन्थ्यो भने एउटा खालको कानुनी कारको त्यहाँ स्थानीय तपाईँको पुलिसले कारबाही गर्थ्यो, त्यहाँको स्टेट कारबाही हुन्थ्यो, अरू कारबाही हुन्थ्यो त्यहाँको भन्नुहोस्। अब अहिले कस्तो भने कुनै पनि तपाईँको गतिविधि संलग्न तपाईँको गैर अवैधानिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई चाहिँ अब चाहिँ इमिग्रेसनसँग डाइरेक्ट ऊ भयो त्यो कागज फिर्ता, कागजात भयो होइन, कागजातसँग सरोकारै भएन तपाईँको।
कागजात छैन भने पनि फिर्ता, थुप्रै नेपालीहरू फिर्ता भइसके।
यदि तपाईँ इभन अमेरिकी नागरिक पासपोर्ट लिइसकेका व्यक्तिहरू पनि तपाईँको यदि त्यो कुनै गलत कार्यमा संलग्न छ, कुनै उहाँ त्यहाँको ललाई भाइलेट गरिरहेको छ भने सिधै डिपोर्ट गर्ने कुराहरू भयो अब चाहिँ त्यसलाई।
त्यही त हामी त यतिसम्म सुन्दैछौँ कि त्यहाँ गुगलमा सर्च गर्दाखेरि पनि अगेन्स्ट अफ अमेरिका, अमेरिकालाई हानि पुग्ने कुनै किसिमको विषयवस्तुहरू उसले गुगलमा सर्च गरेर हेऱ्यो भने पनि त्यो मान्छे चाहिँ डिपोर्ट हुने सम्भावना।
हजुर एकदम ठिक हो। म यो कुरामा मेरो कुनै त्यसो खालको आपत्ति या विरोध केही पनि छैन, किनभने हाम्रो पनि देशमा धेरै आप्रवासीहरू छन्, नेपालमा पनि धेरै देशका नागरिक आउँछन्, यहाँ एज अ टुरिस्ट भएर आउँछन्, या तपाईँको या कुनै तपाईँको बिजनेस व्यवसाय गर्न आउँछन्, कुनै खालको धेरै खालको गतिविधिमा संलग्न मान्छेहरू आउँछन् नि त। यहाँ आएर नेपालको कानुनलाई संविधानलाई यहाँ तपाईँको नमानेर तपाईँ त्यो कानुनलाई भाइलेट गर्यो भने त्यसपछि के गर्नु भने पहिला के हुन्थ्यो भने प्रहरी कारबाही गर्थ्यो होला तपाईँको होइन, एउटा प्रशासनिक कारबाही हुन्थ्यो होला। अब के गर्नु त्यसलाई सिधै डाइरेक्ट ल्याएर के भने इमिग्रेसनसँग उ गरिदियो, त्यसलाई गाँसिदियो होइन। अब चाहिँ इभन तपाईँको एउटा ड्रङ्क ड्राइभिङ परेको मान्छेलाई पनि तपाईँ इभन त्यो अमेरिकन नागरिक छ भने पनि त्यसलाई चाहिँ डिपोर्टेसनको कुरा गरिदियो यदि त्यो इमिग्रेन्ट हो भने।
अब यो नयाँ नियम, नयाँ नीति अमेरिकाले लागू गरेपछि नेपालीहरू कति बेरोजगार भएको छन्, कतिले जागिर गुमाए त्यहाँ।
बेरोजगार यस्तो छ कृष्णजी, तपाईँको के छ भने विद्यार्थीहरूलाई डाइरेक्ट असर परेको छ होइन, किन अब हाम्रो जस्तो मुलुकबाट सबैभन्दा दुःखद कुरा के भयो भने 12 क्लास पास गर्ने बित्तिकै अब विदेशमै पढ्न जानुपर्छ भन्ने खालको जुन खालको बाध्यात्मक अवस्था यहाँका तपाईँको गार्जेनहरूलाई, अभिभावकहरूलाई छ, मातापिताहरूलाई जुन खालको छ, त्यो बच्चाहरूसँग कसैले पनि कुनै पनि मातापिताले त्यसलाई चाहिँ उ गर्न सक्दैन, बच्चाहरूलाई रोक्न सक्दैन। उहाँहरू कस्तो भने फ्यासनै भयो तपाईँको, मेरो साथी फलाना अमेरिका गइसक्यो, युरोप गइसक्यो, नियन्त्रणमा छैन।
बाबुआमाको नियन्त्रणमै छैनन्
त्यो यो त बाध्यात्मक अवस्था हामीले देख्छौँ कि तपाईँ कुनै पनि बाबाआमाले 12 क्लास पढ्ने बित्तिकै जो घरमा एक कप चिया बनाएर खान नसक्ने बच्चाले त्यसले गएर नेपाल उता गएर कमाइ गरेर आफ्नो पढाइ चाहिँ गर्नु, पढाइलाई चाहिँ पर्स्यु अगाडि गर्नु सक्ला भन्ने खालको सोच्नु भनेको त्यो आफैमा एउटा तपाईँको हास्यास्पद कुरा हो नि त हजुर होइन। त्यो के बाहिर जाने भने के हो भने हायर एजुकेसनको लागि जाने, या तपाईँको के स्किल डेभलप गर्न जाने, या तपाईँको आफू सक्षम भइसकेको जाने कुरा हो नि त।
कि स्किल डेभलप गर्न।
त हाम्रो त परम्परा कस्तो भयो भने अहिले तपाईँको घर घरेडी जग्गा लिला उ गरेर ऋण छापट गरेर त्यो नभएर घर घरेडी बेचेर भए पनि तपाईँको बच्चाहरूलाई बाहिर पठाउनै पर्ने भयो त अनिवार्य रूपमा होइन। र त्यो बाध्यात्मक अवस्थाले त के भयो भने तपाईँको त्यो बच्चाहरू जो गएका छन् तपाईँको भनौँ न हायर एजुकेसनको लागि केही पनि फरक परेको छैन नि त। उहाँहरू कोही स्कलरसिपमा जानुभएको छ, कोही तपाईँको आफै सक्षम हुनुहुन्छ, कोही तपाईँको गिभन टाइम
कतिपयको योजना यस्तो पनि अमेरिकामा देखिन्छ कि पढाइ र काम सँगसँगै, अब यहाँबाट खर्च लगेर त त्यहाँ पढ्न सम्भव छैन, त्यहाँ काम पनि गर्ने पढाइ पनि गर्ने, तर नयाँ नीति आइसकेपछि कामै गर्न पाएन अब।
हजुर सम्भव छ, सम्भव छ, कसलाई सम्भव छ भने त्यो अत्यन्तै धनाढ्य व्यक्तिहरूलाई भनौँ न, बिलियनरका छोराछोरी पनि त होला नि त गएर होइन, उहाँहरूलाई त्यो असर नपर्न सक्छ। तर हाम्रो 99.9% त तपाईँको त्योभन्दा तपाईँको त्यस्तो बिलियनर त नेपालमा कोही छैन नि त हजुरको।
हो हो हो,
त्यो हाम्रो 99.9% हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई त्यो असर परेको छ कि हजुरको होइन। यसले चाहिँ धेरै छन् हजुर, धेरै छ।
त्यस्ता विद्यार्थीहरू कति छन् त्यहाँ?
अहिले पनि हामीलाई पनि लाखौँ त छैन, हजारौँ स्कुलमा छन् हजुरको होइन।
लाखौँको स्केलमा हो।
त्यसले चाहिँ के भयो भने हामीलाई पनि अप्ठ्यारो
तिनीहरू त बिजोग होला त, काम गर्न नपाएपछि, काम गरे पनि निश्चित समयमा त्यसले त पुग्दैन।
सामाजिक दायित्व पनि बढाएको छ अहिले हाम्रो। सामाजिक दायित्व कसरी बढ्यो भने तपाईँको विद्यार्थीहरूलाई उहाँहरूलाई कसरी सस्टेन गराउने होइन। अब काम गर्न, काम दिने मान्छेले पनि काम, रोजगारी दिने मान्छेले पनि रोजगार दिनु भएन नि त।
हो, त्यो त अमेरिकाको कानुनभन्दा विपरीत गरेर रोजगारी दिनु भएन।
रोजगारी दिने र रोजगारी गर्ने उहाँहरूले तपाईँको दुई तिन खालको तपाईँको सम्भव उ दिएको छ, उ दिएको के जरिवाना गराउनु भन्ने उ गरिरहेको छ। यदि तपाईँको डकुमेन्ट अनडकुमेन्टेड मान्छेलाई काम दियो भने तपाईँको पहिलोचोटि 5,000 7,000, त्यसपछि अर्कोचोटि 12-15 हजार डलर, त्यसपछि 25-30 हजार डलर जरिवाना गराउनु, त्यो पनि मानेन भने बिजनेस सटडाउन गरिदिने भन्ने खालको नीति ल्याएपछि कसले दिनुभयो त्यो खालको होइन।
हो
त्यसमा हाम्रो चाहिँ अहिले चाहिँ कस्तो अवस्था छ भने त्यो विद्यार्थीहरूलाई कसरी सस्टेन गराउने भन्ने कुराहरूमा चाहिँ अब कम्युनिटीको पनि दायित्व छ। हामी सबैजना लागिरहेको छौँ, सबै त्यहाँका अलिकति पुराना मान्छेहरू, सामाजिक सङ्घ संस्थाहरू पनि कसरी विद्यार्थी भाइ बहिनीलाई सस्टेन गराउने भन्ने कुरामा छ। र यहाँका अभिभावकहरू 99.9% अहिले के फोन आउँछ भने बच्चाहरूलाई काम कसरी कहाँ लगाइदिने, के गर्ने, कसो गर्ने, मेरो बच्चा अन्यलाई पऱ्यो भन्ने खालको अभिभावक जान्छ।
हो, तपाईँहरूलाई अनुरोध आएको आइछ।
म त अब विगत आएको भन्दा म विगत 26-27 वर्षदेखि न्युयोर्कमा बसिरहेको हुनाले अब लामो समयदेखि त्यहाँ बस्दै आएको हुनाले यहाँको पनि अब पोलिटिकल, आफू पनि पोलिटिकल एउटा एक्टिभिस्ट, पोलिटिकल पार्टीसँग सम्बद्ध व्यक्ति पनि भएको हुनाले के भने धेरै त्यो खालका समस्या अहिले हामीले भोग्नु परेको छ हजुर। र एउटा दुःखद पक्ष के हो भने म तपाईँको प्राइम टेलिभिजनद्वारा अत्यन्त पपुलर प्राइम संवादद्वारा नेपाल यहाँ हाम्रा अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु, आफ्नो बालबच्चाहरूलाई चाहिँ नेपालको एजुकेसन पोलिसी टप छ, यहाँको त शिक्षा नीति, शिक्षा यहाँको चाहिँ स्तर चाहिँ असाध्यै राम्रो छ होइन। हायर एजुकेसनको लागि जाने सबैले राम्रो गरेको छ
यहाँ त पढाइको निम्ति, शिक्षाको निम्ति पठाउने भन्दा पनि पैसाको निम्ति पठाउने हो नि।
यहाँ।
यहाँ त बेरोजगार भए, काम पनि भएन, अनि पढ्ने भन्ने त सेकेन्डरी कुरा भयो, चाहे अस्ट्रेलिया होस् अमेरिका होस् कुनै पनि देशमा जानेहरू पढाइ सेकेन्डरी कुरा हो, पहिलो कुरो चाहिँ काम, जब, त्यसका लागि जाने हो उनीहरू।
धेरैको त्यस्तो छैन हजुर। अब यसो छ कृष्णजी, त्यसमा के भने धेरै धेरै अभिभावकहरू त्यो धारणा होला, कस्तो भने अब फ्यासन पनि भयो होइन। रुकुम हिजो हामीले एउटा कार्यक्रममा कुराकानी गर्दै थियौँ, हुम्ला जिल्लामा धेरै जसो नेपालको एउटा मात्र जिल्ला हो जहाँ तपाईँको प्रत्यक्ष रूपबाट ग्राउन्ड ट्रान्सपोर्टेसन धेरै ठाउँ भइसकेको छैन हजुर होइन। अहिले मात्र एक दुई तिनवटा गाउँपालिकामा ग्राउन्ड ट्रान्सपोर्टेसनभित्र आन्तरिक रूपमा छ भन्ने कुरा छ। त्यहाँको पनि त्यो जिल्लाका पनि बासिन्दाहरूले मोटर बाटो भनेर तपाईँ जग्गा जमिनहरूलाई कोलाटर राखेर तपाईँको विद्यार्थी विदेश पठाएको छ मान्छेहरू होइन।
हो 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 हाम्रो ब्याङ्कले ऋण दिन्छ।
यस्तो तपाईँको सरकारको अब भन्नु न होइन,
अहिले यहाँ स्वयं मैले अथवा हामी कसैले आफ्ना छोराछोरीहरूलाई यहीँ देशमा केही स्वरोजगार गरौँ, केही बिजनेस गरौँ, एउटा घर बनाऊँ, केही चाहिँ एउटा राम्रो काम गरौँ भन्यो भने ब्याङ्कबाट लोन पाइँदैन।
म तपाईँलाई
पाइयो भने पनि बडो कठिन छ, थुप्रै प्रक्रिया पार गर्नुपर्छ। तर यहीँ अस्ट्रेलियाको मेलबर्न पठाउँ अथवा अमेरिकाको न्युयोर्क कुनै चाहिँ छोराछोरीलाई पठाउँ भनेर प्रयास गर्ने भने तुरुन्तको तुरुन्त चाहिँ ब्याङ्कले लोन ट्रान्सफर गरिदिन्छ।
होइन, ब्याङ्कले पनि दिन्छ, तपाईँको आफ्ना इष्टमित्र नातागोताहरूले, तपाईँको चिनेका जाने साथीभाइहरूले पनि विदेश जाने भन्ने बित्तिकै तपाईँको उहाँहरू आफूसँग नभएर म्यानेज गरिदिनुहुन्छ, अहिले त्यस्तो खालको चार्म छ भनौँ न होइन।
ओ हो हो हो
म तपाईँलाई आफ्नो उदाहरण दिन चाहन्छु। म 1998मा अमेरिका जाँदै गर्दाखेरि मसँग अब आर्थिक अलिकति पैसाको अभाव भयो। अब बङ्गलादेश ब्याङ्कमा या तपाईँ दुई तिनवटा अरू ब्याङ्कहरूमा मैले चाहिँ अब यो लोन लिनु पऱ्यो भनेर गयो त्यहाँ। त्यो बेला चाहिँ कति 2-3 लाख रुपियाँ चाहिन्थ्यो, धेरै चाहिँदैन थियो नि त त्यो बेलाको। सबैभन्दा पहिला ब्याङ्कको प्रश्न के थियो भने तपाईँ विदेश जानलाई पैसा लिन लागेको त होइन भनेको थियो। त्यस्तो खालको एउटा अपराध गरेर जस्तो अवस्था थियो त्यो बेला भने चाहिँ होइन। अब अहिले त अहिलेको पोलिसी कस्तो भयो भने विदेश अब तपाईँको विद्यार्थी भिसामा जानुहोस्, तपाईँको कुनै पनि विदेश जानलाई तपाईँको सरकारले यति राम्रो उ गरिदियो कि अब यसले चाहिँ अब यसले इजिली दिइदियो, डिपोजिट गरिदियो भने यो दुइटै पक्ष यसले चाहिँ उ गर्यो क्या तपाईँको हानि
हो ब्याङ्कले इजिली त्यहाँको खातामा डिपोजिट गरिदिन्छ। यो नेपालको एउटा इकोनोमिक सिस्टम नै रिफर्म गर्नुपर्ने भएको छ।
रिफर्म गर्नुपर्ने भएको छ। र यसले चाहिँ के भने मलाई लाग्छ धेरै फाइदा गरेको जस्तो लाग्दैन मलाई होइन। रेमिटेन्स पठाउनुहुन्छ उहाँहरू गएर,
हाम्रो जनशक्ति पनि बाहिर, पैसा पनि बाहिर।
राम्रो जनशक्तिले रेमिटेन्स पठाउनुहुन्छ, त्यो कुरा आफ्नो ठाउँमा छ। जुन खालको विद्यार्थीहरूमा जुन खालको यो जुन होडबाजी छ त्यसले चाहिँ नेपालको अर्थतन्त्रलाई पनि असर परिरहेको छ।
अब अर्को कुरो, तपाईँ नेपाली कांग्रेसको नेता पनि अब यहाँ आउनु भएको छ। अब नेपाली कांग्रेसको सहित राष्ट्रिय राजनीति हेर्नुहोस्, यति बलियो सरकार छ कांग्रेस एमालेको दुई तिहाईको, तर पर्फर्मेन्स हेर्ने हो भने जिरो, नीति कार्यक्रम हेर्ने हो भने त्यसमा पनि आश लाग्ने कुरा केही पनि छैनन्। उल्टो कहाँ गएर कुरो अड्किरहेको छ भने सरकार ढल्छ कि भन्ने, सरकार ढल्छ कि भन्ने।
हजुर।
दिन प्रतिदिन हेर्नुहोस् ओली र प्रचण्डको साम्यता, उहाँहरूको साम्यता संसदमा मात्र होइन बालुवाटारमा पनि देखिन्छ। टिआरसीका बहानामा भेटेको भेटै। अब कता कता चाहिँ यो कांग्रेसलाई फेरि एकपटक वामपन्थीहरूले धोका दिने हुन् कि भन्ने त्यो म्यासेज गइरहेको छ। कसरी हेर्नु भएको छ?
कृष्णजी, सबैभन्दा पहिला त हामीलाई के भने सबैभन्दा पहिला दुःखद पक्ष नेपाली जनताको लागि के हो भने तपाईँको बारम्बार 6-6 महिनामा एक एक वर्षमा, एक वर्ष भन्नु त यो पहिलोचोटि होला मलाई लाग्छ, धेरै लामो समयपछि एक वर्ष सरकार टिकेको छ होइन। जुन खालको सरकार परिवर्तन भइरहेछ त्यो जनतामा यो वितृष्णा भइरहेछ, देशको अर्थतन्त्र खत्तम भइरहेछ, ठप्प भइरहेछ। सबै कुनै पनि कल कारखाना काम काज सामान्य जीवनमा मान्छेको धेरै ठुलो असर परिरहेछ होइन। नेपालका कम्युनिस्टहरूको एउटा खालको संस्कार के छ भने उहाँहरू अत्यन्तै चलायमान हुनुहुन्छ, तपाईँको स्थिर भएर बस्नै नसक्ने उहाँहरूको आचरण छ होइन। अहिले जुन नेकपा एमाले नेपाली कांग्रेस जुन मुलुकको लागि ठुलो योगदान गरेका पार्टी भनौँ न, मुलुकका विभिन्न आन्दोलनहरूमा साथमा हिँडेका भनौँ न, सहकार्य गरेका तपाईँको विभिन्न इभन तपाईँको राणा फाल्नेदेखि लिएर तपाईँको पञ्चायत फाल्नेदेखि लिएर तपाईँको 62 सालको आन्दोलनसम्म होस्, नेपालको संविधान निर्माण गर्दाखेरि होस्, तपाईँको सहकार्य गरेर हिँडेका पार्टीहरूको बिचमा अहिले हामीलाई के लाग्छ, म विदेशमा बस्छु, म नेपालमा धेरै आवजावज गर्छु, म नेपालको कांग्रेसको राजनीतिमा प्रत्यक्ष रूपमा संलग्न छु, आफ्नो जिल्ला डोटीबाट राजनीतिमा प्रत्यक्ष संलग्न छु। मलाई के लाग्थ्यो भने दुईवटा शक्तिहरू, दुईवटा ठुला स्टेक होल्डरहरू, यो नेपाली कांग्रेस र नेकपा एमाले मिलेर यो सबै राजनीतिक अस्थिरतालाई उ गर्नुपर्छ, समाप्त गर्नुपर्छ भन्ने मलाई हाम्रो जहिले पनि चाहना हुन्थ्यो। हाम्रो चाहनाको लास्ट इयर हाम्रो नेपाली कांग्रेस नेकपा एमालेको बिच जुन खालको सहमति निर्माण भयो, त्यसपछि राष्ट्रिय सरकार निर्माण भयो, त्यहाँ हामी अत्यन्त खुसी पनि भएको थियौँ। र अहिलेको जुन खालको यहाँले भने जस्तो दिनदिनै तपाईँको समाचार हेडलाइन के भन्नु थाल्यो भने सबैभन्दा पहिला त खुसी के हुने भयो, तपाईँ समाचार बनाउनलाई पनि के अब यो सरकार ढल्दैछ होइन, सरकारको विषय अविश्वास वातावरण सिर्जना भयो, या तपाईँको ओली र देउवाको डिस्टान्स बढ्यो, या तपाईँ यस्ता खालका समाचारहरू बन्न थाल्यो देशमा कि दिनदिनै कि त अब।
घटनाक्रमहरू पनि त्यही अनुसार हुने भए।
हजुर, सरी,
जस्तो अहिले ओलीले प्रचण्डसँग जुन प्रकारको साम्यता प्रदर्शन गरिरहेका छन् त्यो कांग्रेसलाई धोका दिन खोजेको लाग्छ कि लाग्दैन?
त्यो एकदमै विगतको आचरणलाई त हामीले हेर्दाखेरि हामीले त तपाईँले मैले लाग्दैन भने पनि नेपाली जनताले पत्याउनुवाला छैन अहिले भन्नु होइन। तर त्यसो मलाई लाग्छ हाम्रो
जस कांग्रेस सशङ्कित भइसक्यो, ओलीसँग कांग्रेस सशङ्कित भइसक्यो।
सभापतिज्यू, मलाई लाग्दैन तपाईँको हाम्रो सभापतिज्यूको यस्तो खालको एउटा त भद्र एउटा उहाँले भद्र सहमतिमा विश्वास गर्ने एउटा व्यक्ति नेता भए नाताले यो देशको अभिभावक, अहिले लामो राजनीतिक इतिहास बोकेको व्यक्ति, धेरै यस्ता उतार चढावहरू देखेर आएको व्यक्ति, धेरै तपाईँ त्यो उतार चढावलाई ह्यान्डल गर्दै आएको व्यक्ति हुनाले मलाई लाग्छ हाम्रो सभापतिज्यू यसबाट कुनै विचलन हुनुभएको छैन। तपाईँको हामीले सबभन्दा पहिला त मैले के गर्नु
अब सभापति विचलित नहोलान्, शेरबहादुर देउवाबाट धोका नहोला, तर प्रचण्ड त यो सरकार गिराउनुको निम्ति अनेक प्रपञ्च गरि नै रहनु भएको छ।
होइन, सरकार गिराउनलाई त उहाँहरू लागिरहनु भएको छ, त्यो कुरा त कुरै त्यसमा शङ्कै छैन। होइन, हामी तपाईँहरू 5 वर्ष जानुहोस् तपाईँको हजुर।
सरकार गिराउने प्रचण्डको प्रयास छ र प्रचण्डसँग ओलीको निकटता बढेको छ।
यो एउटा कृष्णजी
हिजोका दिनमा धोका दिएकै हो, माओवादी र एमाले एक भएर नेकपा बनाएकै हुन्, काङ्ग्रेसलाई सुताएकै हो, सबैभन्दा ठुलो दल भएर प्रतिपक्षमा पुर्याएकै हो। बल्ल तल्ल कम्युनिस्टहरूलाई फोडेर अलिकति काङ्ग्रेसले अब वामपन्थीसँग गठबन्धन भने पनि कम्युनिस्टहरूलाई फुटाएको पनि त हो नि।
सबभन्दा एउटा दुर्भाग्य के छ भने कृष्णजी, जुन अहिले नेकपा माओवादीको अध्यक्ष हुनुहुन्छ पुष्पकमल दाहालज्यू, अत्यन्तै उहाँको स्वभाव कस्तो भने उहाँ डाइनामिक लिडरसिप पनि देख्नुहुन्छ होइन। उहाँ मान्छेसँग तपाईँको संवाद गर्दाखेरि होस्, तपाईँको गतिविधि गर्दाखेरि उहाँ चाहिँ असाध्यै मान्छेसँग सानो मान्छेलाई इम्प्रेस गर्ने खालको एउटा खालको व्यक्तित्व हो कि जस्तो लाग्छ। तर उहाँको गतिविधि कस्तो भयो भने उहाँ चलायमान, अति चलायमान हुनुभयो उहाँले हजुरको होइन। एउटा जिम्मेवार त्यति ठुलो एउटा भनौँ न 16-17 हजार मान्छेको नरसंहार गरिसकेपछि त्यो एउटा त्यसलाई चाहिँ उहाँहरूले चाहिँ भनौँ न एउटा जनयुद्धको नाम दिएर उहाँहरूले त्यत्रो खालको एउटा 12 बुझे सम्झौता गरेर सरकारमा आइसकेपछि पछिल्ला दिनहरूमा उहाँले जुन खालको नेतृत्व देखाउनु पर्थ्यो त्यो खालको उहाँबाट त्यसो खालको गतिविधि देखिएन। उहाँ केमा रमाउनु भयो भने तपाईँको यो गठबन्धनलाई म टिक्नै दिँदैन कसैको पनि सत्तामा भनौँ न होइन।
सत्तामा
तपाईँको अब अहिले पनि भनौँ न, अब अहिले सरकारमा त्यस्तो तनावको वातावरणमा जानुपर्ने त के अवस्था छैन नि त।
नै सबैको निम्ति सत्ता प्रमुख हुँदो रहेछ।
एकदमै के भने अब यो हाम्रो नेपालका सबै दलहरू कस्ता भयो भने तपाईँको अब नेपालको संविधानै यस्तो संविधान निर्माण भयो कि तपाईँको कुनै पनि एकल दलले तपाईँको पार्लियामेन्टमा बहुमत ल्याउन सक्ने अवस्था अझ पनि छैन तपाईँको।
यसरी चलखेल नगरौँ, प्रचण्डको यो चलायमान, यो अस्थिरता, यो सरकार गिराउने, सत्ता मोह धेरै नहोस्, उनको 32 सिटको जादो धेरै नचलोस् भनेर कांग्रेस एमाले मिलेको हो।
एब्सोल्युटली
तर कांग्रेस एमाले मिलेको यो अवस्थामा पनि प्रचण्डले माछो माछो भ्यागुत्तोको खेलमा त सहभागी गराइदिए एमाले र काङ्ग्रेसलाई।
है। अहिले विगतको भनौँ न 2-4 दिनको जुन खालको घटनाक्रमहरू देखिरहेको छ, जुन खालको तपाईँको हामीले जुन बडी ल्याङ्ग्वेजहरू देख्छौँ सबै खालको होइन, मान्छेलाई अलिक सशङ्कित गराउने कुरा हो। तैपनि मलाई लाग्छ तपाईँको हाम्रो सभापतिजीसँग हिजो पनि उहाँ प्रधानमन्त्रीसँग भेटघाट भएको कुरा हेर्दाखेरि त्यस्तो खालको कुनै पनि देखिँदैन। तर हाम्रो त मैले चाहिँ के गर्न सक्छु भने मैले मेरो पक्षबाट इमान्दारी देखाउने हो नि त। तपाईँले इमान्दारी देखाउने कुरामा मेरो त्यसमा केही भूमिका रहँदैन नि हजुर होइन। मैले एक्सपेक्ट गर्ने हो तपाईँसँग होइन। तपाईँ पनि म जस्तै इमान्दार होला।
ओलीले धोका दिए घाटा ओलीलाई नै हुन्छ,
एब्सोल्युटली त्यो त तपाईँ किन अहिले हेर्नुहोस् न यो
तर काङ्ग्रेसले ओलीलाई धोका दिने सम्भावना छैन।
सरकारको गतिविधि पनि तपाईँको भनौँ न खुसी हुने खालको त छैन नि त, कुनै पनि खालको जनताले राहत महसुस गरेको त छैन पक्का पनि। तपाईँ त्यसमा हामीले सरकारको भयङ्करै डिफेन्ड गर्नुपर्ने अवस्था पनि छ। त्यसमा अब प्रधानमन्त्री स्वयं मलाई लाग्छ इतिहासको कालखण्डमा अहिले जतिको आलोचित प्रधानमन्त्री कुनै पनि छैन।
एउटा सामान्य गभर्नर नियुक्तिमा हेर्नुहोस् न, यत्रो समय लाग्छ,
नेपाल राष्ट्रको गभर्नर भनौँ न यस्तो खालको एउटा सबै प्रक्रिया मिलिसक्यो, एउटा विज्ञ व्यक्तिलाई चाहिँ अगाडि बढाइसकेपछि सहमति दुइटै पार्टीको भइसकेपछि राजीनामा पनि दिन लागिसकेपछि
उहाँलाई राजीनामा दिन लगायो, राजीनामा स्वीकृत नगराउने।
अहिलेसम्म त्यस्तो खालको एउटा वातावरण सिर्जना हुनु भनेको दुर्भाग्य हो। त्यो पनि कहाँको भने नेपाल राष्ट्र बैङ्कको गभर्नर भन्नु होइन, डाक्टर गुणाकर भट्ट भन्ने व्यक्ति, मैले चाहिँ तपाईँको पर्सनली पनि उहाँलाई हामी चिनजान गर्छौँ हाम्रो त उहाँ जस्तो एउटा सक्षम योग्य व्यक्ति त्यो इन्स्टिट्युसनमा बसेर उहाँले चाहिँ नेपालको अर्थनीतिलाई एउटा तपाईँ धेरै राम्रो एउटा ज्ञान आउनुभएको मान्छे, अमेरिकाबाट तपाईँले उहाँले विद्यार्थी गर्नुभएको व्यक्ति, तपाईँको सबै कुरा पुगेको छ उहाँलाई होइन। तपाईँले के भने अब दलीय हिसाबले उहाँ स्वयं त्यो विवाहभित्रकै मान्छे हो नि त उहाँ त।
यो गभर्नरको टुल, प्रचण्डसँग ओलीको सामीप्यता, यो सम्पूर्ण कुराहरू काङ्ग्रेसलाई तर्साउनको निम्ति ओलीले खेलेको गेम हो कि होइन?
यो गभर्नरको विषयलाई यत्रो इस्यु दुर्भाग्य कस्तो छ तपाईँले, कहिले आइजीको विषयमा यस्तो नेपालको तपाईँ सत्ता परिवर्तन हुने कुरा हुन्छ, हरेक नियुक्ति भनौँ न दुर्भाग्य होइन त भनौँ न।
हो, हरेक नियुक्तिमा
यो गभर्मेन्ट भने त तपाईँको एउटा त्यो गभर्मेन्टको साना साना कार्य हो नि त, दैनिक कार्य हो नि त्यो आफै हुनुपर्ने भने त्यहाँसम्म पुग्दैन पर्ने कुराहरू हो नि त हजुरको होइन।
त्यो त प्रक्रियागत रूपमा आफै हुनुपर्ने हो। कुन दिन चाहिँ यहाँ खरदार सुब्बा नियुक्तिमा बहस गर्छन्, भागभन्डा गर्छन्।
अहिले असाध्यै दुःखद कुरा हो कृष्णजी, यसमा चाहिँ सरकारले चाहिँ यसमा कुरा ध्यान दिनु। हेर्नुहोस् अहिले तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने 18 देखि 30 वर्षको भोटरहरूको बिचमा भोटरहरूको कस्तो खालको मनस्थिति छ भने यो नेपालका ठुला राजनीतिक दलहरूले के योगदान गरे यो मुलुकको लागि होइन, उहाँहरूले के सङ्घर्ष गरे, उहाँहरूको कति योगदान छ यो मुलुकको यो प्रजातन्त्र लोकतन्त्र स्थापना गर्न लागि, कतिहरू शहीद भए, कति अङ्गभङ्ग भए, कति मान्छेहरूले तपाईँको जीवनभरि तपाईँको दुःख भोगेका छन् भन्ने कुरा त्यो भोटरहरूले हेर्नेवाला छैन अहिले।
अहिले त कस्तो भयो भने तपाईँको सामाजिक सञ्जालमा कुनै मान्छेले एउटा स्ट्यान्ड गरिदियो भने त्यसै पछि लाग्ने जमात भयो नि त। हजुर, काठमाडौँमा भएका आन्दोलनहरू हेर्नुहोस् न, तपाईँको भिडभाडहरू हेर्नुहोस्, तपाईँको कुनै व्यक्तिले तपाईँको कसैको बारेमा के कुरा भनिदियो भने मान्छे हुरुरु जान्छन् त्यहाँ हजुरको होइन। यसले चाहिँ यो लोकतन्त्रको लागि यो अत्यन्त दुःखद पक्ष हो।
यो त काठमाडौँको तिनकुने घटनाले देखायो मान्छेहरू कति आक्रोशित छन्, केसम्म हुन सक्छ भनेर। मान्छे जिउँदै जलाइए त्यहाँ, कुनै आन्दोलनमा सहभागी नै नभएका मान्छेहरूलाई गोली लाग्यो, जडीबुटी जस्ता मान्छेका प्राइभेट घर निजीहरू पनि जलाइए, त्यो परिस्थिति देखियो। नेपालमा कतिखेर कुन झिल्को निस्किन्छ र के परिणाम ल्याउँछ त्यो त प्रष्टै देखिन्छ, त्यो डरलाग्दो स्थिति छ।
भिडतन्त्रले जब तपाईँको कुनै कुरा डिसाइसिभ गर्छ भने त्योभन्दा दुर्भाग्य कुरा के होला भन्नु होइन। भिडको गन्तव्य के हो भने त्यो भिडमा जाने व्यक्तिलाई थाहा छैन नि गन्तव्य के हो भने चाहिँ के का लागि यो भइरहेछ, आन्दोलन भइरहेछ, यो यसको यो आन्दोलनको उद्देश्य के हो होइन, यो कता कुन मिसनमा जाने हो भन्ने उनीहरूलाई मतलब केही पनि छैन। तपाईँले देख्नुभयो नि अस्ति त्यो भाटभटेनी लुटपाटका घटना देख्नुभयो तपाईँले भनेपछि त्यो के रहेछ त भने त्यो आन्दोलनकारीहरूको कुन लेभलको कुन थिङ्किङ भएको मान्छेहरू त्यो सडकमा जाँदो रहेछ भन्ने कुरा।
मान्छेहरू सित्तैमा पाएपछि एउटा स्याउ पनि चोर्दा रहेछन्।
त्यो यसले चाहिँ एउटा खालको हाम्रो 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 चिन्ताको विषय के हो भने तपाईँको राजनीतिक दलहरूले अहिले हो यो जुन यो घटनाक्रम नेपालमा भइरहेछ तपाईँको होइन, भिडतन्त्रले भने एउटा व्यक्तिले आएर दुर्गा प्रसाई जस्तो व्यक्ति होस् या तपाईँको अरू यस्ता व्यक्तिहरू भन्नु स्टन्टबाजहरू आएर तपाईँको नाना थरी कुराहरू गरिरहेछन्, तपाईँको भिडलाई सँगै लिएर हिँडिरहेछन् भनेपछि होइन। यो जिम्मेवारी सबैभन्दा ठुलो कुरा हो के हो भने नेपाली कांग्रेस र नेकपा एमाले लगायत अन्य राजनीतिक दलहरू जसले यो देशमा लोकतन्त्र गणतन्त्र स्थापनाको लागि सङ्घर्ष गर्नुभएको छ, यो व्यवस्था ल्याउनलाई नेपाली जनतालाई यो व्यवस्था ल्याएर र जुन खालको नेपाललाई जनतालाई स्वतन्त्रताको अनुभूति गराउनु भएको छ, यो व्यवस्थालाई कसरी बचाउने, यसलाई कसरी तपाईँ इस्टाब्लिस गराउने भन्ने कुरामा त त्यो राजनीतिक दलहरूको दायित्व हो नि त होइन।
अब तपाईँ अमेरिकामा बसिरहनु भएको छ, नेपालमा सक्रिय राजनीति गरिरहनु भएको छ। अब काङ्ग्रेसको 15औं महाधिवेशन पनि नजिकिसक्यो, अब केही समयपछि चुनाव पनि आउँछ, यहाँ मध्यावधिको कुरा पनि चलिरहेछ। अब तपाईँ के गर्नुहुन्छ त, आफ्नो राजनीतिलाई नेपालमा कसरी अगाडि बढाउनुहुन्छ?
मेरो नेपाली काङ्ग्रेसमा मेरो राजनीति जहिले पनि निरन्तर छ किसिमजी। अब पदमा एक्जिक्युटिभ पदमा म काहीँ पनि छैन भने एक्जिक्युटिभ मैले अब सांसद हुने मन्त्री
महाधिवेशन आइसक्यो, त्यसको चाहिँ तयारी होला, अब चुनाव आइसक्यो, तपाईँ चुनाव लड्नुपर्ने होला।
एकदमै त्यो पनि अब कसो भने मैले व्यक्तिगत हिसाबले मैले चुनाव लड्छु भनेर म सबभन्दा सर्वोच्च छु, मैले पाउनुपर्छ टिकट या मभन्दा अरू कोही पनि छैन योग्य भन्ने होइन। तपाईँको त्यहाँका साथीभाइहरूले विश्वास गरे, त्यहाँका साथीभाइहरूले साथ दियो भने तपाईँको पार्टीलाई मलाई ट्रस्ट गरेर जानुहोस्, तपाईँ जानुहोस् भने जाने कुरा प्रक्रिया हो नि त। म त्यो कुरामा बिलिभ गर्ने मान्छे भएको हुनाले म एक्सट्रिमिस्ट रूपमा चाहिँ मै पाउनुपर्छ अरू कसैले पाउनु हुँदैन भन्ने खालको होइन
त्यो फेयर इभ्यालुएसन यो नेतृत्वबाट केन्द्रबाट त्यसरी टिकट वितरण हुन्छ र काङ्ग्रेसमा?
आशा गरेको छु। म
काङ्ग्रेसमा त टिकट पाउनुको निम्ति लड्नुपर्छ, जुझ्नुपर्छ, घेराउ गर्नुपर्छ, सभापतिलाई दबाब दिनुपर्छ।
त्यसको
त्यो देखियो नि त विगतले।
आचरण व्यक्तिको प्रत्येक व्यक्तिको आफ्नो आफ्नो आचरण हुन्छ कृष्णजी होइन। तपाईँले भनेको कुरा अब धेरै हदसम्म त्यो कुरा लागू भइरहेछ हाम्रो हजुर।
अझ कतिपय ठेक्कापट्टा गर्नेहरू त झोलामा पैसा पनि बुझाउँदा रहेछन्।
अब त्यो त अब मेरो अनुभव छैन त्यो कुराहरूमा होइन। अब मेरो चाहिँ भनाइ के हो भने तपाईँको म गर्छु भनेर मात्र हुँदैन कि तपाईँले मलाई स्वागत गर्नु पनि पऱ्यो नि त तपाईँको हजुरको होइन। मैले मेरो गृह जिल्ला डोटीमा गएर तपाईँको आउनुहोस् तपाईँलाई हामी सहयोग गर्छु भन्ने वातावरण बनाउनु पऱ्यो, मैले आफै बनाउनु पऱ्यो त्यो कुराहरू हजुरको होइन, निर्माण गर्नु पऱ्यो नि त हजुरको होइन।
जनाधार आफूले निर्माण गर्नु पर्यो, तर टिकट दिने त केन्द्रले हो।
त्यसपछि त के भने केन्द्रले पनि ल ठिक छ तपाईँको अवस्था राम्रो छ, यसो सबै कुरा रिपोर्टिङ बुझ्दाखेरि तपाईँले त्यहाँ चाहिँ तपाईँलाई टिकट दिँदाखेरि त हामीले त्यो सिट गुमाउँदैन भन्ने खालको कुरा पार्टीले पनि महसुस गर्नु पऱ्यो त्यो कुराहरू हजुर। त्यसपछि त्यो कुरा मेरो निरन्तर प्रयास छ तपाईँको
अब काङ्ग्रेसको केन्द्र पनि धेरै छ हेर्नुहोस्। अब शेरबहादुर देउवा एउटा केन्द्र, उहाँ त अब सबैको केन्द्र सभापति, तर अब आउँदो महाधिवेशनमा उहाँ नलड्ने पक्का पक्की, विधानले पनि नदिने भएपछि शेरबहादुर देउवाको समूह कहाँ पुग्छ थाहा छैन, तितर बितर देखिन्छ। अलिक कन्सोलिडेटेड रूपमा अगाडि बढेको भनेको गगन थापा र शेखर कोइरालाको समूह देखिन्छ। अब आफूलाई कहाँ फिट गर्ने?
होइन। मलाई यस्तो छ, अब म नेपाली काङ्ग्रेस संस्थागत जहिले पनि संस्थागत पार्टी संस्थागत हुनुपर्छ र हामी कार्यकर्ताहरू पनि संस्थागत उसमा विश्वास राख्नुपर्छ भन्ने मान्यता भएको व्यक्ति भावनाले अहिले हाम्रो श्रद्धेय सभापतिज्यूले जसरी पार्टीलाई मलाई लाग्छ इतिहासको कुनै पनि कालखण्डमा मैले नेपाली कांग्रेस पार्टी यति चलायमान भएको मैले देखाएको थिइनँ विगत 1-1.5 वर्षदेखि। तपाईँको होइन स्वयं सभापतिज्यू पनि तपाईँको यति एक्टिभ भएर प्रत्येक दिन उहाँले लगभग तपाईँको इभन त अहिले त हुँदा हुँदा तपाईँको बिहा वर्तमान भोज भतेरमा पनि आफ्नो साथी सके जति आफ्नो साथीभाइहरूको गएर इन्करेज गर्ने काम गर्नुहुन्छ तपाईँले भन्नु होइन। नेपाली काङ्ग्रेसका जिल्ला कार्य समिति होस्, क्षेत्रीय समिति होस्,
नै त्यो ठिक छ, तर आफूलाई कहीँ न कहीँ रूपमा त अब खुलेर देखाउनु पर्यो नि।
त्यो टाइम आउँछ।
म गगन समूहको, म कोइराला शेखरको, अथवा म देउवाले जुन क्यान्डिडेट अगाडि राख्नुहुन्छ म त्यहीँको, यो यसरी खुलस्त रूपमा नआएसम्म त काङ्ग्रेसका नेताहरूलाई अब समस्या हुने भयो, त्यसमा पनि देउवा पक्षधरहरूलाई
यसले अहिले हामीले त त्यस्तो खालको कुरा गरेर हिँड्यो भने पार्टीलाई यसले क्षति पुऱ्याउँछ किसिमको। के भने तपाईँको हामीले धेरै गुटबन्दी निर्माण हुन्छ हजुर होइन। पार्टी जुन खालको सुचारू रूपमा अहिले तपाईँ भन्नु अहिले हाम्रो सभापतिजीले सबै पक्षलाई मिलाएर तपाईँको अत्यन्तै मलाई लाग्छ नेपाली कांग्रेस विवादरहित तरिकाले अहिले हिँडेको मलाई लाग्छ विवाद नभए भन्ने कुरा अहिले पनि छ होला सानोतिनो कुराहरू मतभेद सरकारको विषयलाई लिएर कसै हाम्रो नेताहरूको असन्तुष्टि पनि छ, सबै सदस्य छ होइन।
छ, छतासुल्ल भइरहेछ।
तर पनि पार्टी जुन सञ्चालन गर्ने प्रक्रिया छ त्यो प्रक्रिया मलाई लाग्छ अहिले सबैलाई समेटेर सभापति लिएर हिँड्नु भएको छ होइन। अहिले हामीले गुटबन्दी गरेर म तपाईँ गगनजीको पक्षमा या तपाईँको हाम्रो अरूको पक्षमा या फलानाको पक्षमा भनेर तपाईँ कार्यकर्ता अहिले नै डिभाइड हुनु भने के भने त्यो संस्थापन पक्षलाई त्यसले धेरै ठुलो हानि गर्छ होइन। भोलि त्यसको पनि दिन आउँछ। तपाईँले भनेको कुरा अत्यन्त सही कुरा हो, किनकि राजनीति गर्ने मान्छेले सबैले आफ्नो भविष्य खोजिरहेको हुन्छ नि त होइन। म विगत तपाईँको लामो समयदेखि 25-26 वर्ष त म विदेशमै बसेर नेपाली कांग्रेस सङ्गठन गरिरहेको छु हजुर होइन। भनेपछि मैले पनि त मेरो भविष्य खोजिरहेको होला, म फेरि यो राजनीतिभित्रै भविष्य खोजेको मान्छे व्यक्ति हो नि त म होइन। म यसो तपाईँ लहलमा लागेर रहर गरेर यसो आएको बेला ठिक छ कि भइहाल्छ कि भन्ने खालको त होइन नि त हजुर होइन। मेरो त जीवन त्यसमा गइसक्यो भनौँ होइन। मैले जीवनका तपाईँको नोटिस गरेर भन्नु गिरिजाप्रसाद नोटिस मात्र होइन, 64 सालमै आउनुहोस् तपाईँलाई चुनाव लड्नुपर्छ भने बोलाएको व्यक्ति त्यसो उहाँले नै प्रस्ताव गरेको, हाम्रो सभा अहिलेको वर्तमान सभापतिले प्रस्ताव गरेको व्यक्ति हो नि त।
तपाईँ त गिरिजाप्रसाद कोइरालाले नोटिस गरेका मान्छे हो नि, नोटिस मात्रै होइन जिम्मेवारी दिएको, प्रस्ताव गरेको।
म चाहिँ के भने पार्टीप्रतिको मेरो यति ठुलो मैले जिम्मेवारी महसुस गर्छु कि मैले चाहिँ के पाएँ के पाएन भन्दा पनि तपाईँको नेपाली कांग्रेस पार्टीले यो देशका जनताहरूको, यो देशका तपाईँ नागरिकहरूलाई को उद्धार गरोस् होइन, यो देशको आर्थिक समृद्धि गरोस्, यो देशलाई तपाईँको एउटा सुव्यवस्थामा उ गरोस्, संविधानलाई तपाईँ सही ट्र्याकमा ल्याउने काम गरोस् भन्ने खालको एउटा हाम्रो कर्तव्य, हाम्रो कार्यकर्ताको कर्तव्य त्यो जस्तो लाग्छ मलाई होइन। मैले व्यक्तिगत हिसाबले मैले पद पाउन नपाउन त्यो आफ्नो ठाउँ छ, पद त तपाईँलाई चाहिन्छ हेर्नुहोस्, तपाईँले आफ्नो जनताको, आफ्नो डोटी जनताको सेवा गर्नलाई त पद त चाहियो नि। तपाईँले व्यक्तिगत हिसाबले मैले पर्सनल क्यापेसिटीमा त मैले विकास गर्न सक्दैन नि त कृष्णजी होइन। त्यसको लागि म तयार छु, मैले सधैँ तपाईँको लागिरहेको छु र मेरो आफू जन्मेको आफू जन्मभूमिप्रतिको दायित्व, त्यो जन्मभूमिप्रति आफूले प्रत्येक नागरिकको के हुन्छ भने तपाईँको आफ्नो जन्म दिने आमा र आफू जन्मेको ठाउँप्रति सधैँ दायित्व हुन्छ। मैले त्यो दायित्व जहिले जहिले पनि महसुस गरेर हुन्छु होइन। र म धेरै ठुलो तिकडमबाजी गरेर, होडबाजी गरेर, साथीहरूको बिचमा मारामार काटाकाट गरेर तपाईँको नेतृत्व हड त्यो दाममा लाग्नुपर्छ भन्ने व्यक्ति पनि होइन होइन। भर्ससम्म सबैको एउटा खालको वातावरण जानुपर्छ भन्ने व्यक्ति हुनाले त्यसमा लागेको छु निरन्तर रूपमा।
हस् हस्, धेरै धेरै धन्यवाद।
अवसरको लागि धेरै धन्यवाद कृष्णजी। हजुर।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कांग्रेसका नेता, जनसम्पर्क समिति अमेरिकाका अध्यक्ष आनन्द बिष्ट हामीसँग हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.